वर्क पर्मिट भन्ने बित्तिकै दुई किसिमको हुन्छ। यो भयो भने तपाईँ कोरिया, जापानै जानु पर्दैन, नेपालबाट पनि हुन्छ, भुटानबाट पनि हुन्छ, इन्डियाबाट पनि हुन्छ, जहाँसुकैबाट पनि हुन्छ।
ए।
तैपनि वर्क पर्मिटको लागि चाहिँ पहिला पहिला चाहिँ जो स्किल्ड वर्कर छ त्यसको स्पाउसले मात्रै गर्नु पाउँथ्यो ओपन वर्क पर्मिट।
हजुर।
तर लास्ट इयर नियम चेन्ज भएर यो 4 र 5 सेमी स्किल अथवा लो स्किलको वर्करको स्पाउसले पनि अहिले ओपन वर्क पर्मिट एप्लाई गर्नु पाउँछ।
अह।
अब कसरी खोज्ने त वर्क पर्मिट, कहाँबाट ल्याउने त, कसरी इम्प्लोयरसँग कनेक्ट गर्ने त, होइन?
उहुँ।
क्यानाडाको जब ब्याङ्क भन्ने छ। जब ब्याङ्कमा सबै जति पनि इम्प्लोयरहरूले एलएमआई प्रोसेस गरेको छ अथवा प्रोसेस गर्दैछ अथवा एप्रुभ भएको छ, त्यसको डेटा त्यहाँ पाइन्छ के।
उहुँ।
अनि तपाईँले यदि त्यसरी अप्लाई गर्ने हो भने त्यो जो जसको एलएमआई एप्रुभ भएको छ त्यो इम्प्लोयरलाई हेरेर यदि त्योसँग तपाईँको एक्सपिरियन्स मिल्छ उसले खोजेको कामसँग भने त्यहाँबाट अप्लाई गर्न सक्नुहुन्छ, होइन?
हजुर।
कतिपय मान्छेको कनेक्सन होला, जस्तै तपाईँलाई थाहा छ, तपाईँको इम्प्लोयर थाहा छ भने तपाईँको आफ्नो दाजुभाइ दिदीबहिनी होला, उसलाई भन्नुहुन्छ होला, होइन?
उहुँ।
अथवा अघि मैले भने नि जब ब्याङ्कमा जानुहोस्, सबै इम्प्लोयर जो जसको एलएमआई भएको छ देख्नुहुन्छ त्यहाँ, त्यहाँबाट अप्लाई गर्नुहोस्। अथवा जब ब्याङ्कमा ऱ्यान्डमली पनि एप्लाई गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई चाहियो भने उसले राम्रो देख्यो भने तपाईँसँग इन्टरभ्यू लिन्छ, उसलाई मन पऱ्यो भने एलएमआई गरिदिनु सक्छ, होइन?
हजुर।
सो कनेक्सन नै हो यो चाहिँ सबै। अब तपाईँले त्यत्तिकै पाउँदैन।
ओके।
अनि कहिलेकाहीँ के गरिरहेछ भने अहिले मैले दुई चारवटा पोस्ट पनि गरेको थिएँ, यहाँले हेर्नुभएको भएन। यो न्यू ब्रन्सविकले कहिलेकाहीँ भर्चुअल फेयर गर्छ क्या, हामीलाई यो खालको मान्छे चाहिएको छ, ल सबैले सिभी पठाऊ, हामी हेरेर हामीलाई चाहिने मान्छेसँग कनेक्ट गर्छौँ भनेर हिजो पनि मैले एउटा पोस्ट गरेको थिएँ।
हजुर। उहुँ।
अहिले न्यू ब्रन्सविकमा छ, त्यो 24 तारिक बन्द हुँदैछ, I think 26 र 27मा भर्चुअल्ली हुँदैछ। त्यसमा अप्लाई गर्नु सबैले। मैले लिङ्क शुद्ध राखेको छु, गभर्मेन्टको लिङ्क, त्यसमा गरे पनि हुन्छ।
उहुँ।
त्यस्तै गरेर त्योभन्दा अगाडि प्रिन्स एडवर्ड आइल्यान्डले पनि त्यस्तै गरेको थियो, होइन?
हजुर।
यिनीहरूले फेयरहरू गरिरहेको हुन्छ, त्यस्तो पनि पार्टिसिपेट गर्नुहोस्, हाल्नुहोस् सिभी, होइन? त्यसको लागि तपाईँले कसैलाई पैसा पनि तिर्नु पर्दैन, त्यस्तो गाह्रो पनि छैन। त्यो साइटमा जानुहोस्, खालि त्यसले के सोधेछ, तपाईँको नाम के हो, तपाईँको उमेर के भएको छ, कति पढ्नु भएको छ, के काम गर्नुभएको छ, यही कुरा सोधेछ।
उम्।
एउटा सिभी, साधारण सिभी बनाउनुहोस्, सबमिट गरिदिनुहोस्, उनीहरूलाई मन पऱ्यो भने त्यहाँबाट पनि।
र तपाईले अब यो क्यानाडाको बारेमा अझ डिटेल्समा बुझ्न चाहनुहुन्छ अथवा तपाईको चाहिँ यो पुरा भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले यो साइटमा जानुपर्ने हुन्छ। यो साइटको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यो साइटमा गइसकेपछि तपाईले अरू पनि क्यानाडाको बारेमा विभिन्न जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। यो साइटमा आइसकेपछि अलिकति मुनि तपाईले सार्नुभयो भने यहाँ तपाईको क्यानाडा वर्क भिजाको बारेमा जुन इमिग्रेसन लयरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम डिटेल्समा तपाईले यहाँ जानकारी दिनुभएको छ। यो साइटमा गएर तपाईले चाहिँ यो बिना एड्स यी भिडियोहरू चेक गर्न सक्नुहुन्छ। र यदि तपाईँ अहिलेको अवस्थामा क्यानाडा वर्क भिजा एप्लाई गर्ने सोच बनाइराख्नु भएको छ भने चाहिँ तपाईँले यो भिडियोहरू एकदम डिटेल्समा हेर्नुहोला, सबै कुराहरू बुझ्नुहोला। त्यसदेखि पछाडि तपाईँले कुन साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ, त्यसदेखि पछाडि त्यसको लिङ्कहरू यही साइटमा तपाईँले पाउन सक्नुहुन्छ। यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू चाहिँ तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ, किनभने अहिलेको अवस्थामा क्यानाडामा विभिन्न किसिमका वर्क भिजा चाहिँ खुलिरहेको छ। तपाईँले यो भिडियोहरू हेरेर डिटेल्समा बुझ्नुभयो भने तपाईँले कुन कुन प्रोग्रामहरू अहिलेको अवस्थामा खुलिरहेका छन्, कस्ता कस्ता जबहरू खुलिरहेका छन् भन्ने कुराहरू चाहिँ डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। र जबहरू एप्लाई गर्नको लागि यो साइटमा आएर अलिकति मुनि तपाईँले यहाँ चेक गर्नुभयो भने यहाँ चाहिँ तपाईँको वेयर हाउसका लागि जबहरू उपलब्ध छ। त्यस्तै पछाडि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने यहाँ तपाईँको फ्याक्ट्री वर्करको जब छ। त्यस्तै पछाडि तपाईँले क्यानाडाको सम्पूर्ण जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यो जब ब्याङ्क क्यानाडाबाट तपाईँले जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ क्यानाडा जाने भनिसकेपछि त्यहाँको लागि चाहिँ तपाईँले यो जब ब्याङ्कबाट त्यहाँ भएका सबै जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ भएका कुनै जबहरूमा चाहिँ तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कुनै एउटा जबमा तपाईँले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले अलिकति मुनि आइसकेपछि अब यो तपाईँको सामान्य आफ्नो विवरणहरू राखेर यहाँबाट तपाईँले फर्म फिलअप गरेर चाहिँ नेक्स्ट गर्न सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँले आफ्नो सिभीहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यसदेखि पछाडि तपाईँले अरू सामान्य विवरणहरू राखेर त्यो साइटबाट पनि गर्न सक्नुहुन्छ। र साथै तपाईँले चाहिँ अब यो फ्याक्ट्री वर्कर सम्बन्धी जबहरू एप्लाई गर्न चाहनुहुन्छ भने यो साइटमा जानुहोला। तपाईँले यो भ्यू मोडमा क्लिक गर्नुभयो भने त्यहाँ भएका विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यसलाई तपाईँले रजिस्टर गर्नुपर्ने हुन्छ। तपाईँले आफ्नो इमेल आइडी, फोन नम्बर ती सम्पूर्ण कुराहरू राखेर तपाईँले रजिस्टर गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले त्यो जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा आएर तपाईँले त्यो लिङ्कहरू चेक गर्नुहोला। र यहाँ चाहिँ तपाईँको प्रायः जसो वेयर हाउस सम्बन्धीका जबहरू उपलब्ध छन् यी साइटहरूमा। तपाईँले अब अरू जुनसुकै जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो जब ब्याङ्क क्यानाडाबाट जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यो कम्पनीभित्र पनि तपाईँको विभिन्न जबहरू उपलब्ध छन्। अब यदि तपाईँको यो जबहरूसँग चाहिँ तपाईँको एक्सपिरियन्स छ भने यी जबहरूमा पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ आएर तपाईँले चेक गर्नुहोला, हेर्नुहोला र एप्लाई गर्ने तरिका एकदमै सजिलो छ। तपाईँले यहाँ आएर चेक गर्नुभयो भने डिटेल्समा चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ। र साथै तपाईँले अब आफ्नो जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यो जबमा तपाईँले क्लिक गर्नुहोला। त्यसदेखि पछाडि अलिकति मुनि आएर तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर फर्म फिलअप गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो इमेल आइडी भनेको छ, फोन नम्बर, त्यसदेखि पछाडि तपाईँले चाहिँ यहाँ आफ्नो सिभीहरू अपलोड गर्नुपर्ने भनेको छ। त्यसपछि यहाँ तपाईँको केही क्वेसनहरू सोधेको छ, यसमा तपाईँले टिक लगाएर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र सम्पूर्ण फिलअपहरू चाहिँ तपाईँले गरिसकेपछि यहाँ मुनिबाट तपाईँले सेन्ड एप्लिकेसन भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँले आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले यी विभिन्न साइटहरूमा चाहिँ क्यानाडाको लागि जबहरू एप्लाई गर्नुहोला। र तपाईँले अब क्यानाडाभरिका जबहरू चाहिँ सर्च गर्न चाहनुहुन्छ भने तपाईँले यो जब ब्याङ्क क्यानाडा भन्ने साइट रहेको छ, यो 5 नम्बरमा तपाईँले क्लिक गरेर तपाईँले यो जब ब्याङ्कबाट पनि क्यानाडामा भएका जुनसुकै जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले यसलाई फिल्टर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँको क्यानाडाभन्दा बाहिरको व्यक्तिको लागि चाहिँ जबहरू सर्च गर्ने भनेर तपाईँले फिल्टर गर्नुपर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँ स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जब चाहिँ यहाँबाट तपाईँले सर्च गरेर यहाँ भएको विभिन्न जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यदि त्यहाँबाट तपाईँको नाम निक्ल्यो, सिलेक्ट भयो अथवा कुनै कम्पनीले चाहिँ तपाईँलाई छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मैले एग्रिकल्चर सम्बन्धीको जबमा क्लिक गरेको छु। अब यहाँ तपाईँले विभिन्न किसिमका जबहरू देख्न सक्नुहुन्छ। र यी जबहरूमा पनि तपाईँको अब क्यानाडामा भएको व्यक्तिले मात्र एप्लाई गर्न मिल्ने हो अथवा तपाईँको क्यानाडाभन्दा बाहिरको व्यक्तिले एप्लाई गर्न मिल्ने त्यहाँ लेखेको हुन्छ। त्यही अनुसार चाहिँ हेरेर तपाईँले कुन कुन जबहरू चाहिँ क्यानाडाभन्दा बाहिरबाट चाहिँ एप्लाई गर्न मिल्छ त्यस्तो खालको जबहरूमा हेरेर यहाँबाट तपाईँले सो how to apply भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले एउटा इमेल आइडी दिन्छ। यो इमेल आइडीमा आफ्नो सिभी पठाएर यो क्यानाडाको लागि विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा विभिन्न साथीहरूको चाहिँ सिलेक्ट पनि भइरहेको छ। र तपाईँले अब यो इमिग्रेसन लयरहरूको कुराकानी सुन्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने यही साइटमा तपाईँले भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई अगाडि देखाएको छु। त्यही तरिकाबाट त्यो सम्पूर्ण भिडियोहरू हेरेर तपाईँले अरू थप जानकारीहरू लिनुहोला। र क्यानाडामा चाहिँ तपाईँको विभिन्न किसिमका प्रोग्रामहरू खुल्ने गर्दछन्। र अहिलेको अवस्थामा तपाईँको न्यू ब्रन्सविकमा एउटा भर्चुअल इभेन्ट पनि खुलेको छ। यसको भिडियो मैले अगाडि बनाएर अपलोड गरेको छु, त्यो म तपाईँले लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। अथवा तपाईँले डाइरेक्ट यो इभेन्टमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यो न्यू ब्रन्सविक भर्चुअल इभेन्ट भनेर सर्च गर्नुभयो भने यहाँ तपाईँले गुगलमा पनि पाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले चाहिँ आफ्नो सामान्य रजिस्टरहरू गरेर यो इभेन्टमा तपाईँले जोइन हुन सक्नुहुन्छ। अब यदि तपाईँको चाहिँ त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने यो इभेन्टमा पनि तपाईँ सिलेक्ट भएर फ्री रूपमा जान सक्नुहुन्छ। र यो जति पनि भर्चुअल इभेन्टहरू रहेको छन् यी प्रोसेसहरू चाहिँ क्यानाडा जानको लागि एकदमै सजिलो रहेको छ। तपाईँले यो न्यू ब्रन्सविकको भर्चुअल इभेन्ट पनि चेक गर्नुहोला। यसको पनि लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। त्यस्तै पछाडि यसमा चाहिँ तपाईँले आफ्नो प्रोफाइल बनाउनु पर्ने हुन्छ। तपाईँको सिभीहरू, त्यस्तै पछाडि सामान्य विवरणहरू यहाँ अपलोड गरेर तपाईँले चाहिँ आफ्नो एउटा प्रोफाइल बनाउनु पर्ने हुन्छ। त्यस्तै पछाडि तपाईँको सिभीहरू चाहिँ त्यहाँको कम्पनीले हेऱ्यो, त्यस्तै पछाडि तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। र यो साइटमा आएर तपाईँले यो भर्चुअल इभेन्टको लागि पनि ट्राई गर्न सक्नुहुन्छ। म यो प्रोग्रामको लागि अथवा यो इभेन्टको लागि तपाईँले कसरी रेजिस्टर गर्न सक्नुहुन्छ भन्ने कुराहरू मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छ। म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले पनि सम्पूर्ण कुराहरू चाहिँ राखेर यो इभेन्ट जोइन हुन सक्नुहुन्छ। र यदि तपाईँको त्यहाँबाट सिलेक्ट भयो, कुनै कम्पनीले तपाईँलाई छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। र त्यही हो, क्यानाडा जानको लागि विभिन्न प्रोग्रामहरू रहेका छन्। अब त्यसमा तपाईँले कुन तरिकाबाट तपाईँको लागि इजी हुन्छ, त्यस्तै पछाडि कस्तो खालको जबहरूमा चाहिँ अलिकति स्किल एक्सपिरियन्स कम हुँदा पनि तपाईँ जान सक्नुहुन्छ, ती कुराहरू चाहिँ तपाईँले बुझेर क्यानाडाको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यो तपाईँको फेसबुकतिर देखेको विज्ञापन अथवा तपाईँले चाहिँ कसैले तपाईँले यति पैसा दिनु म तपाईँलाई क्यानाडा पठाइदिन्छु भन्छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको फेक हुन्छ। किनभने क्यानाडा तपाईँ जाने भनिसकेपछि त्यहाँको कम्पनीले तपाईँलाई सिलेक्ट गर्नु पऱ्यो, त्यस्तै पछाडि तपाईँको इन्टरभ्यू लिनु पऱ्यो, त्यो भइसकेपछि मात्र तपाईँ चाहिँ लिगल तरिकाबाट क्यानाडा जान सक्नुहुन्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। साथै जुन अगाडि मैले भिडियोहरू देखाएको छु ती भिडियोहरू पनि तपाईँले अझ डिटेल्समा हेरेर चाहिँ अरू थप कुराकानीहरू बुझ्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला भन्दै आजको भिडियो यति नै।